कल्पना गरौँ है एउटा कुरा, मानौ कसैले आफ्नो रगत पसिना बगाएर कमाएको पैसा ब्याङ्कमा जम्मा गरेको छ अनि एक बिहान पैसा निकाल्न जाँदा ब्याङ्कको ढोकामा ताला लगाइएको हुन्छ।
हो, त्यो त निकै डरलाग्दो अवस्था भयो नि।
हो नि। अनि त्यहाँ ग्राहकको कुनै गल्ती हुँदैन के, ब्याङ्क म्यानेजरले गल्ती गरेका कारण खाता रोक्का गरिएको हुन्छ। पैसा प्राविधिक रूपमा सुरक्षित त होला, तर आफ्नो सम्पत्ति चौनै नपाएपछि कस्तो महसुस होला?
यसले त वित्तीय प्रणालीमाथि राखिएको जुन एउटा विश्वास हुन्छ नि, त्यसलाई नै नराम्ररी भत्काइदिन्छ नि।
एकदम। अनि ठ्याक्कै यस्तै घटना अहिले नेपालको सेयर बजारमा घटेको छ। आजको यस गहिरो विश्लेषणमा हामी धितोपत्र बोर्ड अर्थात् सेबोनले भृकुटी स्टक ब्रोकिङलाई गरेको निलम्बन,
ब्रोकर नम्बर 55 होइन त?
हजुर, ब्रोकर नम्बर 55 हो, त्यसले सर्वसाधारण लगानीकर्तामा पारेको असरका स्रोत सामग्रीहरू हामी केलाउँदैछौँ। मुख्य प्रश्न नै यही छ कि गल्ती ब्रोकरको तर शास्ति चाहिँ ग्राहकलाई किन त?
तथ्याङ्क हेर्ने हो भने नि बिहिबारदेखि यस ब्रोकरका करिब 79,717 जना ग्राहकको सेयर कारोबार पूर्ण रूपमा ठप्प भएको छ।
79,000? ओहो, म त यहाँनिर अलिकति अलमलमा परेँ। एउटै ब्रोकरले त्यस्तो के गम्भीर गल्ती गर्यो जसले गर्दा नियामक निकायले पुरै कारोबार नै बन्द गराउनु पर्यो त?
यसको मुख्य कारण भनेको नि गम्भीर वित्तीय अनुशासनहीनता हो। धितोपत्र बोर्डले भृकुटीको भुक्तानी गर्नुपर्ने दायित्व करिब 5 अर्ब 11 करोड 3 लाख रुपैयाँ बाँकी रहेको फेला पारेको छ।
पख्नुस् त, 5 अर्बभन्दा बढी?
हजुर, 5 अर्ब।
एउटा ब्रोकरले नियामकको आँखा छलेर त्यत्रो दायित्व कसरी थुपार्न सक्छ?
यो कुराले हाम्रो प्रणालीको कमजोरी देखाउँछ। यो सब हुनुको पछाडि मुख्यतया त्यो 25% अग्रिम रकम अर्थात् कोल्याट्रलको नियम मिचिनु नै मुख्य कारण हो।
ए, भनेपछि?
सामान्यतया के हुन्छ भने नि, ग्राहकले सेयर किन्नु अघि खरिद रकमको 25% ब्रोकरलाई बुझाउनुपर्छ। यो एउटा सुरक्षा कवच जस्तै हो। तर भृकुटीले त्यो कोल्याट्रल नलिकन नै सेयर खरिद गर्न दियो।
ए, भनेपछि यदि कुनै ग्राहकले सेयर किन्यो तर पैसा तिरेन भने त्यो रकम त ब्रोकरले आफ्नो खल्तीबाट रापसाप कक्षमा बुझाउनु पर्यो, होइन?
हो नि।
अनि त्यही कुरा सयौं ग्राहकको हकमा हुँदा 5 अरबको खाडल पर्ने रहेछ।
एकदम सही बुझ्नुभयो। कोल्याट्रल नहुँदा एउटा डोमिनो इफेक्ट सुरु भयो। रापसापमा यस्तो गम्भीर लापरवाहीले सिङ्गो सेयर बजारको क्लियरिङ प्रणाली नै जोखिममा पर्ने देखिएपछि
अनि बोर्डले एक्सन लियो।
हजुर, बोर्डले तत्काल अनुमति पत्र निलम्बन गर्नु परेको हो। नियमअनुसार यो कार्यवाही 6 महिनासम्म लम्बिन सक्छ।
कुरा बुझ्यो। तर म अर्को एउटा कुरामा पनि अड्किएको छु। भनिन्छ नि लगानीकर्ताको सेयर त उनीहरूकै डिम्याट खातामा सुरक्षित हुन्छ भनेर।
हजुर, सुरक्षित नै हुन्छ।
अनि डिम्याट र ब्रोकर त फरक कुरा हुन् नि। त्यसो भए ब्रोकर निलम्बन हुँदैमा मेरो डिम्याटमा भएको सेयर बेच्न किन रोकिन्छ त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसलाई यसरी बुझौँ है। डिम्याट खाता भनेको एउटा बलियो ढुकुटी हो जहाँ सेयर सुरक्षित रहन्छ। अनि टिएमएस अर्थात् कारोबार प्रणाली भनेको त्यो ढुकुटीबाट सेयर बजारसम्म लैजाने एउटा डेलिभरी ट्रक हो।
ओहो, भनेपछि मेरो ढुकुटी सुरक्षित छ, तर मैले प्रयोग गर्न पाउने एकमात्र डेलिभरी ट्रक चाहिँ प्रहरीको खोरमा पर्यो।
ठ्याक्कै। अहिलेको प्राविधिक प्रणालीमा त्यो ढुकुटीसँग त्यही एउटा बिग्रेको ट्रक मात्र म्याप अर्थात् जोडिएको हुन्छ। अब यसलाई समाधान गर्न ग्राहकले अनम्याप गर्नुपर्छ।
यो अनम्याप भनेको चाहिँ के हो नि?
अनम्याप गर्नु भनेको पुरानो डेलिभरी ट्रकलाई आफ्नो ढुकुटीको पहुँचबाट हटाउनु हो, ताकि नयाँ ब्रोकरको ट्रक जोड्न सकियोस्।
भनेपछि ब्रोकरले अर्बौंको नियम मिच्यो, तर अब ती झन्डै 80,000 निर्दोष ग्राहकले आफ्नो ढुकुटीको सामान बेच्न भृकुटीकै कार्यालयमा गएर अनम्यापको फारम भर्ने अनि नयाँ ब्रोकर खोज्ने र फेरि सुरुदेखि केवाइसी भर्ने झन्झट बोहोनु पर्यो, होइन त?
हजुर, दुर्भाग्यवश हो। नियामकले बजारलाई सिस्टम कोल्याप्सबाट त जोगायो, तर यसको सम्पूर्ण प्रशासनिक र मानसिक भार चाहिँ सर्वसाधारण लगानीकर्ताको काँधमा आइपरेको छ।
यो त राजमार्गको टोल बुथ जस्तै भयो नि। राजमार्ग पनि ठिक छ अनि हाम्रो गाडी पनि ठिक छ, तर टोल बुथको अपरेटरले बदमासी गर्दा हाम्रो गाडी बीच बाटोमै फस्यो।
अनि अर्को बाटो जान?
अर्को बाटो जान हामीले 10 पानाको फारम भर्नुपर्ने भयो।
एकदम सान्दर्भिक उपमा दिनुभयो। प्रविधिले गर्दा यस्तो अवस्थामा ग्राहकलाई स्वतः नयाँ ब्रोकरमा सार्न सकिने विकल्पहरू हुनुपर्ने हो नि त।
हुनुपर्ने त हो नि।
तर हाम्रो प्रणालीले प्रयोगकर्ताको सहजताभन्दा पनि प्रणालीको बचाउलाई मात्र प्राथमिकता दिएको देखिन्छ।
समग्रमा भन्नुपर्दा भृकुटी ब्रोकरको व्यवस्थापकीय कमजोरी र कोल्याट्रल नियमको व्यवस्थाले 5 अरबको जोखिम निम्तायो। नियामकले कारवाही त गर्यो, तर अन्त्यमा हजारौं लगानीकर्ता बजारको अवसरबाट वञ्चित हुँदै फारम भर्ने लाइनमा उभिन बाध्य भए।
र यसले हाम्रा नीति निर्माताहरूले ध्यान दिनै पर्ने एउटा ठूलो खाडललाई छर्लङ्ग पारेको छ।
जसले एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। एउटा ब्रोकरको व्यवस्थापकीय कमजोरीले रातारात झण्डै 80,000 मानिसको वित्तीय पहुँच बन्द हुन्छ भने हाम्रो समग्र सेयर बजारको प्रणालीमा साना लगानीकर्तालाई जोगाउने सुरक्षा जाली वास्तवमै कति बलियो छ त? के हाम्रो प्रणालीले साँच्चै लगानीकर्तालाई जोगाइरहेको छ या लगानीकर्ताबाट प्रणालीलाई मात्र जोगाइरहेको छ?